आज हामी यस भिडियो मार्फत मूलवासीको विषयमा जानकारी लिनेछौँ। वर्तमान समयमा विश्वका तमाम मूलवासीहरू आफ्नो सर्वाङ्गीण अधिकारको निमित्त सङ्घर्षरत छन्, किनकि अधिकांश एसिया र अफ्रिकाको मूलवासीको राजनैतिक, आर्थिक, धार्मिक, सामाजिक र सांस्कृतिक अधिकारहरू निमिट्यान्न हुने अवस्थामा छ। मूलवासी भन्नाले ती मानिसहरूलाई बुझिन्छ जो कहीँ कतैबाट बसाइसराई गरेर नआई त्यही क्षेत्रमा उत्पत्ति भएका हुन्, जहाँ उनीहरू पुस्तौँ पुस्तादेखि बसोबास गर्दै आइरहेका छन्। मूलवासीलाई उत्पत्तिवासी, भूमिपुत्र, धरतीपुत्र आदि शब्दले सम्बोधन गर्ने गरिन्छ भने मूलवासीलाई अङ्ग्रेजीमा इन्डिजेनस पिपल भन्ने गरिन्छ। साधारणतया मूलवासीहरूलाई उपनिवेश बनाएर बस्ने मानिसहरूको ठिक विपरीत भनेर बुझे पनि हुन्छ। मानवशास्त्रीहरूका अनुसार संसारमा केवल तीन महादेशमा तीन वर्णको मानिसहरूको उत्पत्ति भएको छ, जसमध्ये निग्रो अथवा हब्सीहरू अफ्रिकामा उत्पत्ति भएका हुन्, मंगोलहरू एसियामा उत्पत्ति भएका हुन् र आर्यहरू युरोपमा उत्पत्ति भएका हुन्। त्यसैकारण पनि निग्रोहरूलाई अफ्रिकाको मानिसहरू अथवा अफ्रिकन पिपल भन्ने गरिन्छ, मंगोलहरूलाई एसियाको मानिसहरू एसियन पिपल र आर्यनहरूलाई युरोपको मानिसहरू युरोपियन पिपल भन्ने गरिन्छ। यी तिनै नस्लका मानिसहरूको रङ, अनुहारको बनोट र शारीरिक बनावट अलग अलग किसिमको, अलग अलग रङको हुने गर्दछन्। यस अर्थमा पनि अफ्रिकनहरू अफ्रिकालाई आफ्नो मूल घर सम्झन्छन्, आर्यहरू युरोपलाई आफ्नो मूल घर सम्झन्छन् र मंगोलहरू एसियालाई आफ्नो मूल घर सम्झन्छन्। मंगोलहरू शिवलिक पर्वतको वरिपरि आजभन्दा 1 करोड 10 लाख वर्ष अघि उत्पत्ति भएको तथ्य छ। शिवलिक पर्वतलाई नक्सामा राम्रोसँग हेर्न सकिन्छ। यो कहाँ कहाँसम्म फैलिएर रहेको छ भन्ने कुरालाई पनि निहाल्न सकिन्छ, जहाँ मंगोलको उत्पत्ति भएको हो। एसियाको मंगोलहरू युरोप वा अफ्रिकामा पुगेर जति नै लामो समयसम्म बसोबास गरे तापनि उनीहरू त्यहाँको मूलवासी बन्न सक्दैनन्। उनीहरू केवल त्यहाँको आदिवासी मात्रै हुनेछन्। त्यसैगरी अफ्रिकाको निग्रोहरू एसिया वा युरोपमा जति नै लामो समयदेखि बसोबास गर्दै आए तापनि उनीहरू त्यहाँ वा यहाँ केवल आदिवासी मात्रै हुन्छन्, मूलवासी हुन सक्दैनन्। र युरोपको आर्यनहरू एसिया वा अफ्रिकामा जति नै लामो समयदेखि बसोबास गर्दै आए तापनि उनीहरू त्यहाँ र यहाँको मूलवासीहरू बन्न सक्दैनन्, किनकि जुन नस्लको मानिसहरू जुन महादेशमा उत्पत्ति भएका हुन्, उनीहरू त्यही त्यही महादेशका लागि मात्रै मूलवासी ठहरिनेछन्। कुन नस्लको मानिस कहाँ उत्पत्ति भए त्यो समस्याको विषय भएन, तर 1500 बिसीमा आर्यहरूको एक झुन्ड इरान, अफगानिस्तान, पाकिस्तान हुँदै मोहेन्जोदारो र हरप्पा सभ्यतालाई तहसनहस पार्दै भारत आइपुगे र भारतबाट सन् 1495 मा अलाउद्दिन खिल्जीको आक्रमणमा परी शाहहरू र सन् 1559 मा राजा अकबरको आक्रमणमा परी राणाहरू राजस्थानको चितौडबाट नेपाल प्रवेश गरे र त्यहाँबाट देशले दुर्दिनहरू भोगिरहनु परेको छ। आर्यहरू शरणार्थीको रूपमा भारत र नेपाल प्रवेश गर्नु आफैमा समस्या थिएन, तर जब भारत र नेपाललाई उनीहरूले साम्राज्य बनाए, त्यहीँदेखि भारत र नेपालको मूलवासीहरू पशुतुल्य जीवन जिउन बाध्य छन्। किनकि यदि कुनै पनि देश साम्राज्यवादीको अधीनमा रहेको छ भने त्यस देशको जनताको भाग्यमा खेताला, गोठाला, हरुवा, चरुवा, दास वा कमारा बन्नुभन्दा बढ्ता केही पनि लेखिएको हुँदैन। नेपाल र भारतमा आर्यहरूको साम्राज्य स्थापित भएपछि मूलवासीहरूको आर्थिक, राजनीतिक, धार्मिक, सांस्कृतिक अधिकारहरू सङ्कटमा पर्दै गयो। 1500 बिसीमा आर्यहरू हाइटी साम्राज्यको खेदाइमा परेर भारत आइपुगे तापनि 16औं शताब्दीतिर भने विविध स्वार्थहरू बोकेर युरोपको उपनिवेशवादी गोरा आर्यनहरू अलग अलग महादेशतर्फ निस्किए। तिनै उपनिवेशवादी आर्यहरूले अफ्रिकाका मूलवासीहरूलाई किरा फट्याङ्ग्रा र पात पतिङ्गरको रूपमा व्यवहार गरे भने भारतमा त 3600 वर्ष अघि नै आर्यहरू प्रवेश गरिसकेका थिए र 18औं शताब्दीमा भित्रिएका अर्का आर्यहरूले थप शोषण गरेर खरानी नै बनाए। नेपालमा आर्यहरूको पहिलो झुन्ड सन् 1495 मा प्रवेश गरेर यहाँको जनतालाई नाङ्गेझार त बनाइसकेकै थियो। भारतमा आएको अर्को आर्यहरूको झुन्डले नेपालको शासकहरूलाई थप साथ र शक्ति दिएपछि नेपालको मुलवासीहरूलाई उठ्नै नसक्ने बनायो। यदि कुनै पनि देशमा उपनिवेशवादी साम्राज्यवादीहरूको प्रवेश हुन्छ भने त्यस देशको भाषा, धर्म, संस्कार, संस्कृति, हक, अधिकार र अस्तित्वमाथि प्रहार हुन्छ नै हुन्छ। नेपालमा आर्यहरू प्रवेश गर्नु समस्या होइन, तर उनीहरूले शासन गर्नु समस्या हो। अफ्रिकामा आर्यहरू प्रवेश गर्नु समस्या होइन, शासन गर्नु समस्या हो। मंगोल र निग्रोहरू युरोपमा प्रवेश गरेका छन् तर शासन सत्तामा छैनन्, एक शासितको हैसियतमा रहेका छन्, त्यसकारण युरोपमा समस्या छैन। एक ध्रुव सत्य कुरा के छ भने साम्राज्यवादी उपनिवेशवादीहरूलाई अर्काको देश र देशवासीको माया हुँदैन, चिन्ता हुँदैन, देशप्रतिको भावनात्मक लगाव हुँदैन। नेपाल र भारत साम्राज्यवादी आर्यहरूको अधीनमा रहेकै कारण यो हविगत भएको हो। आफ्नो देशको माया त्यस देशको मूलवासीहरूलाई कति गहिरो रूपमा हुन्छ भन्ने कुरा अङ्ग्रेजहरूको हातबाट स्वतन्त्र भएपछिको चीन र दक्षिण अफ्रिकाको प्रगतिलाई हेरेर पनि थाहा पाउन सकिन्छ। देशप्रतिको राष्ट्रभक्ति हुनेहरूले नदीनाला बेच्दैन, वन जङ्गल बेच्दैन, आफ्नो जनता बेच्दैन, सीमा बेच्दैन, बरु जनताको छोराछोरीलाई राज्यले आफ्नो छोराछोरी ठान्दछ, सोच्दछ। मङ्गोलहरू गोर्खाको नामले संसारभर युद्ध लडे, तर अर्काको देशको माया भएर होइन, माया भएर लडेको होइन। देशको बेरोजगारीले उसलाई त्यहाँ धकेल्यो, उसको टाउको राजा र राणाहरूले बेची खायो। नेपालको बेरोजगारी प्राकृतिक नभएर कृत्रिम हो, किनकि शासकहरूले देशको युवाहरू बेच्नु नै छ ताकि रेमिट्यान्स पनि आओस्, क्रान्ति गर्ने, आन्दोलन गर्ने युवा जमात पनि देशभित्र नरहोस्। राणा र राजाहरू समस्त देशवासीहरूको साझा शत्रुको रूपमा थियो। देशमा लोकतन्त्र आएपछि बल्ल देशले सही बाटो लिएको छ। नेपालको राजनीतिक कुनै पनि सिद्धान्त वा विचारधाराको होइन। यहाँको राजनीति साम्राज्यवादी खस आर्य अर्थात् आदिवासी खस आर्य र मूलवासी मङ्गोल माझको हो। साम्राज्यवादीहरूले अपहेलना गरेर दिएको उपनामहरू दलित, अछुत, जनजाति, मतवाली, शूद्र, अल्पसङ्ख्यक, पिछडा वर्ग, लोपोन्मुख, सीमाङ्कृत समस्तमा मङ्गोल हुन् अर्थात् मूलवासीहरू हुन्। कुनै पनि देश त्यस देशको मूलवासीहरूको हातमा नआइन्जेलसम्म त्यो देश समृद्ध बन्न सक्दैन, यो अकाट्य सत्य हो। नेपालमा आर्यहरू 20% छन् र मङ्गोलहरू मूलवासीहरू 80% छन्। जबसम्म 80%ले शासन गर्दैन तबसम्म नेपालको मुहार फेरिनेवाला छैन। तबसम्म कुनै पनि साम्राज्यवादीको खलकसँग करोडौँको गाडी भए तापनि उसँग हिलो र धुलो सरीको बाटोमा कुदाउनुभन्दा अर्को विकल्प रहँदैन। त्यसकारण नेपालको हकमा खस आर्यहरू आदिवासीहरू हुन्, उनीहरू युरोपको मूलवासीहरू हुन्। तथापि उनीहरू नेपालमा रहनु कुनै पनि हालतमा खराबी होइन, तर शासन सत्तामा रहनु खराबी हो, समस्या हो। सत्य तितो हुन्छ, पचाउनु गाह्रो हुन्छ, तर त्यसैले नै हो औषधिको काम गर्ने पनि। दक्षिण अफ्रिका गोरा आर्यनहरूको हातबाट स्वतन्त्र भइसकेपछि विकासको बाटोमा फड्को मारिसकेको छ। तर विकासको र समृद्धिको उपभोग निग्रोहरूले मात्रै गरेका छन् भन्ने होइन। त्यहाँ रहेका समस्त गोरा आर्यनहरूले पनि समान रूपमा विकास र समृद्धिको उपभोग गरिरहेका छन्। आजको समयमा विश्वभरि मूलवासीहरूको हक अधिकार र अस्तित्वको आवाजहरू उठिरहेका छन्। नेपालमा शासन सत्तामा रहेका आदिवासी खस आर्यहरूले मूलवासी शब्द र मूलवासीहरूको आवाजलाई गुमनाम बनाउन खोजे तापनि त्यो एक दिन विस्फोटन भएरै छाड्छ। स्प्रिङ जति दबायो उति बढी उफ्रिने सम्भावना रहन्छ। नेपालमा शासकहरूले आफ्नो बिल्ला आदिवासी यहाँको मुलवासीहरूलाई भिराउने चेष्टा निकै लामो समयदेखि गरिरहेको छ, तर अब त्यो असफलताको चरणमा छ। सन् 1994 देखि संयुक्त राष्ट्रसङ्घको निर्देशन अनुसार 9 अगस्टको दिन विश्वभरि नै विश्व मुलबासी दिवस, वर्ल्ड इन्डिजेनस डे मनाउने गरिन्छ। हवस् त साथीहरू, भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। धन्यवाद।